छोरालाई बाहिर देश यहाँ मासु पठाउनलाई सुकुटी बनाउँदैछ। यस्तो नि हाल्ने हो,
होइन त, र्यालमा पर्दा त ठिक्क हुने जस्तो मान्छेलाई यस्तो फुक्को फुक्को परेको नराम्रो पुग्मुरले। कवितासित मैले कुरा गर्दै थिएँ, तिमीले चाहिँ कुरा गरेनौ। मैले फेरि गर्न गएको दामेको बुङमुरलाई दाना भनेर त्यो गरेर भन्नु आएन के अरे छामाले। त्यसले मान्छेलाई त्यहाँ अझ यो बाहिरको यो त फाल न, यो त फाल्नुपर्छ होला नि, यो त पाक्दैन होला नि।
यस्तो सेतो पनि फाल्ने हो, किन नपाक्ने हो? यस्तो
यो यस्तो यो पकाउने मासुमा हाल्दैन यस्तो। छ्या, हार्मोनियमले त पहिलादेखि हेरे यस्तो यस्तो पनि खान्थ्यो नि।
त्यस्तो खानलाई फेरि के को त्यो यो छाला पनि फाल्नु पर्यो त।
होइन, त्यस्तो त बाहिर पठाउने भनेपछि गनाइहाल्छ नि। त्यो बोसोले हो नि त गनाउने। त्यसले पनि गाली गर्छ धेरै मासु खायो भने।
त्यहीले खान्छ भरे, त्यहीले खान्छ भरे। कति किलो हो?
4 किलो हो के अरे, 600 रुपियाँ किलो अरे बाहिर पठाउनलाई।
कस्तो बाहिर पठाउन र भित्र पठाउनलाई हो? मासु मासु मात्रै भयो र।
फल मासुहरू पनि
अँ त नि,
फल मासु छुट्टै, अब मुसाको मासु छुट्टै, त्यहाँ त छुट्टै छुट्टै अन्त अहिले आन्द्राभुँडीको छुट्टै, कलेजो बाङ्गाको छुट्टै, धेरै जिब्रोहरू पनि चिनेको ठाउँमा गएको थियो र यहाँ कहाँबाट हालिदिने भनेर अलिक त्यतिखेर नपुगे त बर्बाद हुने।
तर मासु राम्रो भएको, मासु राम्रो भएको।
तिमीले यस्तो चाहिँ खान्न,
कस्तो
यस्तो हाल्थ्यौ।
खा भुटेर खा ल। हात काट्दैछ त्यसो त
पहिला भाउजूहरूको होटल हुँदाखेरि यस्तो खाने नि,
को भन्दा होइन,
भाउजूहरूको होटल हुँदाखेरि भाउजूहरूको टाइममा मासु खान्थ्यो नि, आउँथ्यो नि। दाइलाई नि धेरै त चाहिँदैन होइन मासु।
पहिला त चाहिँदैन, पहिला पहिला त एक किलो मासु पनि सिद्धिन्थ्यो। अहिले त
अहिले ज्यानको डरले के अरे हो त, ज्यानको डरले दाइ खानु मन नलाग्ने हो।
अलिक कम रुच्दैन, अलि रुच्दैन,
पहिला पहिला त एक किलो
नाक लाग्दै गयो पहिला त।
मिलन भन्दछ मासु ल्याउन पनि परेन भन्थ्यो नि। र बाजे आन्द्रा भुँडी, अनि फेरि के अरे त्यो आन्द्रा भुँडी, आन्द्रा भुँडीमाथि त्यो फेरि रोक्का रोस्ता नि बनाएको।
बनायो।
नचिन नि, यसरी हाल न। हो त्यसरी।
ल्याएर अझै कराइराख। फेरि खान्छस् अहिले, फेरि खान्छस्, अर्को लौरो भाँचिन्छ आज।